स्थल गिलिङ खर्कमा आज हामी आइपुगेका छौँ। भर्खरै अहिले 6 बजेको छ, साँझको 6 बज्दाखेरि हामीको यात्रा चाहिँ आज लगभग 11 बजेर 10 मिनट जाँदाखेरि चाहिँ उयाबाट भएको थियो। अहिले 6 बजे गिलिङ खर्क आइपुगेका छौँ। बाटोमा हाम्रो यात्रा हल्का हल्का दुःख भए तापनि जस रोमाञ्चकै भयो। यहाँका रमणीय स्थलहरू, यहाँका विभिन्न जडीबुटीहरू, बोट बिरुवाहरूको बारेमा हामीले विस्तृत रूपमा बुझ्दै आजको दोस्रो दिनको बसाइका लागि गिलिङ खर्कमा आइपुगेका छौँ। यहाँ चाहिँ हाम्रो लागि चाहिँ एउटा आगो फुकेर अनि तयारी भएर बस्नु भएको छ। आजको बसाइ चाहिँ हाम्रो यो घरमा हुन्छ। हाम्रो मिसहरू पनि हुनुहुन्छ। जस बिहान खाएको अहिलेसम्म नखाँदाखेरि एउटा थकाइ अनि त्यसपछि भोक छ।
मिस एकदम
अब चाहिँ हामी खानेकुरा पकाएर खाएर तयारी गर्छौँ।
आज चाहिँ हामी करिब 7 घन्टाको यात्रामा तपाईँको
कस्तो कतिको दुःख कष्ट कस्तो अनुभव भयो सर तपाईँलाई?
अनुभव चाहिँ सबै मिक्स छ सर, होइन?
हजुर,
तपाईँको पानी खान पाइएन बिचमा,
पानीको समस्या रहेछ, त्यसलाई समाधान गर्नका निम्ति हामीले एउटा अध्ययन पनि गरेका छौँ होइन। कतिको फिजिबल देख्नु भएको छ, कतिको त्यो गर्न सकिने अवस्थामा छ कि छैन?
पानी एकदम गर्न सकिन्छ सर, नगर्ने कुरो छैन। पानीको लागि हामी मुहान पनि हेरिसक्यौँ, धारो राख्ने ठाउँ पनि हेरिसक्यौँ।
हजुर,
आज चाहिँ हाम्रो समरी भन्नुपर्दाखेरि आज हाम्रो 7 घन्टाको यात्रामा हामी 8150 मिटर चाहिँ यात्रा गऱ्यौँ, 150
हजुर, 8150 मिटर यात्रा हाम्रो सम्पन्न भइसकेको रहेछ आजको दिनमा।
मिटर यात्रा गऱ्यौँ। अनि अहिले चाहिँ हामी कति मिटरमा छौँ भन्दाखेरि तपाईँको
हाई राइट अल्टिच्युड चाहिँ अहिले हामी
3220 मिटरमा छौँ।
3200 मिटर 20 मिटरको हाइटमा छौँ। हाम्रो यात्रा चाहिँ 4700को हाराहारीको उचाइमा चाहिँ हुने कुराको जानकारी पनि म तपाईँहरूलाई गराउन चाहन्छु। अनि सर हामी उयामा कति कति हाइट थियो त्यो हेर्न मिल्छ?
उयोमा सर यहाँ हेर्नुपर्छ सर,
ल तपाईँलाई चाहिँ हामीले अल्टिच्युडको बारेमा पनि अलिकति जानकारी गराउँदैछौँ। जस यहाँ चाहिँ तल उया अथवा हाम्रो माछी खोलाभन्दा चाहिँ एकदम चिसो छ
उहिलेको छ मगा।
ट्र्याक पनि मैले रेकर्ड गरेको छु यहाँ। आहा, कस्तो राम्रो देखियो।
र मौसम पनि एकदम चिसो चिसो। अनि यहाँ सर र जताततै फुलहरू फुलेको छ, रङ्गी बिरङ्गी फुलहरू।
हामी 1902 मिटरबाट
1902 मिटरबाट आजको
आज चाहिँ यात्रा सुरु गरेको थियौँ भने अहिले 3220 भनेपछि कति भयो सर?
ल कति डिफ्रेन्स भयो?
हिसाब गर्नु त घटाउनु त सर,
1902बाट 3220,
कति भयो?
32 भनेपछि ए 1300 समथिङ भयो।
1300 मिटर। त्यो कति कति यात्रा गर्दा छ?
1300, 8150
8150 मिटर यात्रा गर्दाखेरि 1300
मिटर हाइट चाहिँ हामी पार गरेको।
हाइट चाहिँ पार गरेका रहेछौँ। एकदम त्यसबाट नै हामी क्यालकुलेसन के गर्न सक्छौँ भने बाटो चाहिँ अलिकति हामी उचाइ चाहिँ पार गरेका छौँ होइन कडतालको।
अप्ठ्यारो नै छ तर रमाइलो छ।
अब चाहिँ सुधार हुने अपेक्षा गर्न सकिन्छ।
यतातिर हाम्रो यो पाइन्छ सर, पदम चाल छैन यता।
ल मदन सर नि पुरा एकदम एक्सप्रेसन खतरा छ है,
मदन सर एकदम एकदम थकित भएर बोल्न नसक्ने अवस्था हुनुहुन्छ।
भोकले एकतिर भोक छ एकतिर थकाइ छ है।
अहिले बोल्यो भने बर्बाद हुन्छ, त्यही भएर बोल्दिनँ भनेर सबको लागि।
आ हो होइन, भारी बोक्ने मान्छे हो।
ल होइन होइन।